Guardian micro life insurance company लिमिटेडको चाहिँ आइपिओ बाँडफाँड मिति तय भएको छ। यसको बिक्री प्रबन्धक कुमारी क्यापिटल लिमिटेडले चाहिँ आइपिओ बाँडफाँड मिति सार्वजनिक गरेको छ। कहिले आउँछ, त्यसै गरी तपाईले चाहिँ कति जनालाई यो पर्छ र कतिले भरेका थिए, यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो चरणमा Guardian Micro Life Insurance Company लिमिटेडले चाहिँ लगानीकर्ता, विदेशी लगानीकर्ता अर्थात् वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि चाहिँ निष्कासन गरेको थियो। त्यसै गरी दोस्रो चरणमा चाहिँ सर्वसाधारणहरूको लागि चाहिँ निष्कासन गरेको थियो। आफ्ना कर्मचारीलाई 67,500 कित्ता, म्युचुअल फन्डको लागि चाहिँ 1,12,500 कित्ता छुट्याएर अरू बाँकी रहेको हामी सर्वसाधारणको लागि चाहिँ 18,45,000 कित्ता चाहिँ निष्कासन गरेको थियो। र 18,45,000 कित्ता मध्येबाट 10-10 कित्ता कतिजनालाई पर्छ भन्ने कुरा गर्ने हो भने 1,84,500 जना भाग्यमानीलाई चाहिँ 10-10 कित्ता पर्नेछ। यदि तपाईँ भाग्यमानी हुनुहुन्छ भने 1,84,500 जनाभित्र पर्न सक्नुहुनेछ। यस Guardian Micro Life Insurance Company लिमिटेडमा चाहिँ आवेदन चाहिँ 19,60,000 आवेदन परेको थियो। झन्डै झन्डै 14 गुणा आवेदन परेको थियो। र तपाईहरूलाई पर्ने भनेको 14वटा गोला प्रथाबाट एकजनालाई पर्नेछ, त्यसै गरी चाहिँ पर्नेछ। त्यसै गरी वित्तीय अवस्था हेर्ने हो भने यसको इपिएस रहेको छ 0 रुपियाँ 34 पैसा रहेको छ र यसको नेटवर्थ रहेको छ 100 रुपियाँ 34 पैसा रहेको छ। र यसमा तपाईँले 100 रुपियाँ माइनस गरिदिनुहुन्छ, तपाईँको एक कित्ता तपाईँले लगानी गर्ने भनेको 100 रुपियाँ हो, त्यसमा 100 रुपियाँ घटाइदिनुहुन्छ भने तपाईँको आउँछ 0 रुपियाँ 34 पैसा आउँछ। र तपाईँले टोटल किन्ने भनेको 10 कित्ता हो, त्यसमा इन्टु 10 गरिदिनुहुन्छ भने 3 रुपियाँ 40 पैसा आउँछ। भनेपछि तपाईँले चाहिँ यो कम्पनीको यो आइपिओ किन्दै हुनुहुन्छ भने तपाईँ फाइदामा नै किन्दै हुनुहुन्छ। तपाईँलाई 10 कित्ता किन्दै हुनुहुन्छ भने तपाईँले सुरुमा नै 3 रुपियाँ 40 पैसा तपाईँलाई फाइदा भइसकेको छ। त्यसैले सेकेन्डरी मार्केटमा गयो भने अझै तपाईँलाई चाहिँ राम्रै प्रफिट हुनेछ र सुरुमा यति फाइदा भयो। यदि अब यसको रेटिङको कुरा गर्ने हो भने चाहिँ BB- चाहिँ रेटिङ प्रदान यसले गरेको छ है त। त्यसै गरी यसको ओपनिङ रेन्जको कुरा गर्ने हो भने 100 रुपियाँ 34 पैसा चाहिँ यसको नेटवर्थ रहेको थियो भने त्यसको 3 गुणा गर्नुहुन्छ भने तपाईँले इन्टु 3 गर्नुहुन्छ भने यसको मूल्य आउँछ 301 रुपियाँ 2 पैसा आउँछ। भनेपछि तपाईँको ओपनिङ रेन्ज चाहिँ 100 रुपियाँ 34 पैसादेखि माथि 301 रुपियाँदेखि भित्रमा चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ सेकेन्डरी मार्केटमा लिस्टेड भएपछि है त। त्यसै गरी अब यसले चाहिँ यदि तपाईँले होल्ड गर्नुहुन्छ भने पनि एकदमै राम्रो रहेको छ र बेच्न चाहनुहुन्छ भने पनि मजाले बेच्न सक्नुहुन्छ। होल्ड गर्नुभयो भने पनि पहिलो वर्ष यसले डिभिडेन्ड नदिए पनि दोस्रो वर्षबाट चाहिँ राम्रै डिभिडेन्ड दिनेछ। र तपाईँले चाहिँ अब तपाईँलाई कति प्रफिट हुन्छ, कतिसम्म पुग्ला भन्ने कुरा गर्ने हो भने यसको मिनिमम भनेको 500देखि 800सम्म चाहिँ मजाले पुग्छ र यति पुग्यो भने तपाईँलाई प्रफिट हुने भनेको 5000देखि 8000 बिचमा चाहिँ तपाईँको चाहिँ प्रफिट हुनेछ तपाईँले यदि बेच्नुभयो भने है त। र अब कतिखेर बेच्ने, कुन समयमा बेच्ने भन्ने कुरा गर्ने हो भने चाहिँ जबसम्म यो तपाईँले चाहिँ टाइम टाइममा बेला बेलामा चेक गरिरहनु पर्ने हुन्छ र तपाईँको चाहिँ यो बढ्दै गयो भने तपाईँले मजाले बढ्न दिनुहोला। जब घट्न सुरु गर्छ त्यसपछि तपाईँले चाहिँ 1-2 दिन घट्यो भने तपाईँले मजाले बेच्न सक्नुहुन्छ र बेचिसके पछाडि चाहिँ तपाईँले चाहिँ प्रफिट लिन सक्नुहुनेछ। मात्र 1000 लगानी गरेर 5देखि 8000 बिचमा चाहिँ तपाईँले मजाले चाहिँ कमाउन सक्नुहुनेछ। अब कुरा गरौँ यसको चाहिँ कहिले बाँडफाँड हुन्छ भन्ने कुरा गर्ने हो भने योभन्दा अगाडि पनि मैले भिडियो अपलोड गरेको थिएँ। सुरुमा चाहिँ बिहिबार छिटोमा आयो भने बिहिबार, ढिलोमा आयो भने शुक्रबार भन्ने थियो। तर चाहिँ यसको चाहिँ केही प्राविधिक कारणले गर्दाखेरि र बिचमा चाहिँ बिदा पनि परेको कारणले गर्दाखेरि माघको 6 गते आइतबार चाहिँ यसको बाँडफाँड हुनेछ। Guardian Micro Life Insurance Company लिमिटेडको चाहिँ आइपिओ बाँडफाँड भनेको माघको 6 गते चाहिँ बाँडफाँड हुनेछ है त। र अब यसमा चाहिँ धेरै आवेदन परेको छ, भाग्यमानीले मात्रै पाउनेछ। यसमा चाहिँ 19,60,000 मात्र तपाईँलाई पर्ने भनेको 1,84,500 जनालाई पर्नेमा चाहिँ 19,60,000ले चाहिँ आवेदन दिएका छन् भनेपछि भाग्यमानीलाई मात्रै यो पर्नेछ है त। र सम्पूर्ण जानकारी मैले दिइसकेको छु साथीहरू। र अब तपाईँले कुर्न सक्नुहुनेछ। आइतबार तपाईँको चाहिँ रिजल्ट 10:30तिर तपाईँले चाहिँ मजाले रिजल्ट चेक गर्न सक्नुहुनेछ। म चाहिँ भिडियो पनि अपलोड गर्नेछु र आजको लागि यति नै।